भवेल रहेछ, अनि अरू बाँकी भए जति सबै चाहिँ डार्क भवेल रहेछ। ल त्यति चाहिँ बुझेर दिमागमा बसौँ। अब अगाडि बढौँ है त। के अगाडि बढ्नु पर्यो भने त्यो मुन्जाङ भनेर लेखेको ठाउँमा नि, मुन्जाङ भनेको नि वाक्य, वाक्यहरू लेखेको ठाउँमा एक नम्बरमा चाहिँ फर्मल सेन्टेन्स हुन्छ, अनि दुई नम्बरमा चाहिँ इन्फर्मल सेन्टेन्स हुन्छ। अनि एक दुई दिन पर्खा हो, यो ठाउँमा हामी जान्छौँ। अनि मैले भनेको थिएँ नि दुईटा हुन्छ भनेर, यो आउँछ भनेको थिएँ नि त हैन, त्यो दिन आज रहेछ है त। ल दुई नम्बरमा चाहिँ आज हामी के पढ्दै रहेछौँ भने इन्फर्मल सेन्टेन्स पढ्दै रहेछौँ। कहाँ झिङ्गो बस्यो? यसलाई के भन्छ भने अनौपचारिक वाक्य भन्दो रहेछ। फर्मल सेन्टेन्स जस्तो के भन्छ, आदरार्थी, आदरार्थी नभए तापनि के लेखियो? फर्मल सेन्टेन्स जस्तो आदरार्थी नभए तापनि इन्फर्मल सेन्टेन्स ठाडो भाषा भने होइन। ल यस्तो रहेछ है त। फर्मल सेन्टेन्स जस्तो आदरार्थी नभए पनि इन्फर्मल सेन्टेन्स ठाडो भाषा नै चाहिँ होइन, त भन्ने भाषा नै चाहिँ होइन रहेछ। आदरार्थी नै हो तर फर्मल भन्दा अलिकति कम आदरार्थी हो। ल त्यस्तै भनेर लेख्नुहोस् है त। फर्मल भन्दा कम आदरार्थी भाषाको रूपमा बोलीचालीमा धेरै प्रयोग गरिन्छ, धेरै प्रयोग गरिन्छ। ल यस्तो लेख्नु पर्यो। यो ठाडो भाषा चाहिँ होइन, तर बनिदा सुम्निदा लागे जस्तो उच्च आदरार्थी पनि होइन, अनि यो लेखाइमा भन्दा बोलीचालीमा अलि बढी प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो। दुई नम्बरमा फर्मल वाक्यमा धातु VST को पछाडि, फर्मल वाक्यमा धातुको पछाडि बनिदा सुम्निदा दुईवटा क्रियापद प्रयोग गरे जस्तै इन्फर्मल वाक्यमा निम्न चारवटा क्रियापद प्रयोग गरिन्छ। फर्मल वाक्यमा धातुको पछाडि बनिदा सुम्निदा दुईवटा क्रियापद प्रयोग गरे जस्तै इन्फर्मल वाक्यमा चाहिँ निम्न, निम्न भनेको कहाँ छ? अब तल आउँछ नि त हैन, तल जस्तै चारवटा क्रियापद प्रयोग गरिन्छ। अब फर्मल वाक्यमा चाहिँ के थियो होला? जस्तै यसरी मक्ता लेखिन्थ्यो अनि खादा लेखिन्थ्यो हुन्छ, अनि यिनीहरूको दा र दाला हटाएपछि मक्ताको पछाडि चाहिँ के लेखिन्थ्यो? मक्ताको पछाडि सुम्निदा लेखिन्थ्यो भने खादाको पछाडि खाम्निदा गरिन्थ्यो, दुईवटा मात्रै गरिन्थ्यो। यसले जान्छु जान्छिन् जानुहुन्छ, यसले खान्छु खान्छिन् खानुहुन्छ भनिन्थ्यो। अब पहिला चाहिँ के होला, यो वाक्य भनेको चाहिँ यस्तो हो नि त हैन, खान्छ खाँदैन?
रामले भात खान्छ नि त है। वाक्यलाई परिवर्तन फर्मल इन्फर्मल बनाउनको लागि यो रामलाई चलाउने हो त? रामलाई केही गर्नुपर्छ? भातलाई केही गर्ने हो त? केलाई गर्ने हो? यो खानुलाई चलाउने हो। अनि यो खानुको पछाडि मक्ताको पछाडि यसरी सुम्निदा लेखियो भने चाहिँ त्यो वाक्य फर्मल हुँदो रहेछ। अब इन्फर्मलको लागि चाहिँ के के चाहिँदो रहेछ भने चारवटा हुँदो रहेछ। अब त्यो चारवटा के के हुन् भनेदेखि एक नम्बरमा चाहिँ हेयो हुँदो रहेछ है त। एक नम्बरमा हेयो, दुई नम्बरमा चाहिँ ययो हुँदो रहेछ भने तिन नम्बरमा चाहिँ आयो अनि चार नम्बरमा चाहिँ अयो। यस्तो चारवटा चिज हुँदो रहेछ। अब यहाँ हेर्नुपर्ने कुरा, ल यहाँसम्म लेख्नु त, अनि अलिकति कुरा गर्नु पर्यो पहिला। त्यस्तो माया लाग्दो पाराले नहेर नि केटा हो, किन हाँसेको? अक्षर खतरा छ ल है, सबको अक्षर राम्रो छ, मेरो मात्रै किन यस्तो भएको? छैन, मेरो अक्षर राम्रो छैन नि है। म नेपाली टिचर होइन नि त, होइन? के अक्षर राम्रो लेखिरहनु त नि। ल भयो, यहाँसम्म लेखियो। ल अगाडि जाउँ है त। बुझिएको छ त यहाँसम्म लेख्दै फेरि वाक्य त लेखिदिएको छु नि त है, बुझ्ने गरी होइन त। फर्मल वाक्यमा के हुँदो रहेछ? बनिदा र सुम्निदा प्रयोग गरिँदो रहेछ। इन्फर्मल वाक्यमा अयो, आयो, ययो, हेयो चारवटा प्रयोग गरिँदो रहेछ। अब यहाँनिर हेर्नु त, ध्यान दिनुपर्ने कुरा चाहिँ के देखियो?